www.majjakotv.com रमाइलो छ।
मैले नेपाली बोल्दा बोल्दा यति सिक्नु भएको छ कि कहिलेकाहीँ त मैले भन्दा मिठो टिपिकल टिपिकल वर्ड बोलिदिनुहुन्छ क्या।
के के गर्छ हर्षिकाले घरमा चाहिँ?
घरको सबै काम गर्छ हर्षिका घरमा,
जस्तै
कुकिङ, क्लिनिङ।
मेवाको तरकारी मैले जिन्दगी खाएको थिइनँ, मेवाको तरकारीमा चिनी हालेर खाने होइन, इभन टमाटरको अचार बनाउँछ नि त्यसमा पनि चिनी हालेर खाने। अनि
त्यो मलाई यतै राम्रो लाग्यो कि कुरा गर्दै गर्दामा सो I
एकैचोटि भेट्ने बित्तिकै नेपालको हिरोइन भन्ने थाहा थियो कि थिएन तपाईँलाई?
Yes yes yes
husband material चाहिँ मैले उसमा देखेँ कि चस्मा लगाउने अनि टक्क कुरा गर्दा पनि कस्तो जेन्टली कुरा गर्ने अनि लेडिजलाई रेस्पेक्ट गर्ने।
हर्षिकाले सबभन्दा मिठो चाहिँ के बनाउनुहुन्छ हर्षिका चाहिँ?
अचार, आलुको अचार।
त्यो बाहेक अरू बनाउन आउँदैन क्या हो?
सबै चिजमा केयर गर्छ मेरो।
त्यही भएर
कस्तो मिठो नेपाली बोलेको आज उसले होइन, म त कस्तो खुसी लागिरहेछ कि
सो गर्लफ्रेन्डको कभी चिन्ता कि गर्लफ्रेन्ड बनाउनको लागि चिन्ता गरेको थिएन, बुढी बनानेको चिन्ता के हो त।
मलाई देख्न भएको छैन उसलाई कस्तो मन पऱ्यो अरे होइन। सो भयो त्यो भन्छ नि, लेखेको हुँदो रहेछ, जुर्नु पर्दो रहेछ भने जस्तै, देखेको पाइँदैन लेखेको पाइन्छ भने जस्तै।
बलिउडतिर पनि कता फिल्म खेल्ने भन्ने समाचार पढिरहेको थिएँ, सत्य हो यो?
हजुर हजुर, बलिउडमा पनि हो त्यो प्रोजेक्ट मेरो अहिले अलिकति स्टप भएको छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न एक जोडी आएको छ। हामीसँग हुनुहुन्छ मिस्टर एन्ड मिसेस झुनझुनवाला हर्षिका श्रेष्ठ, त्यसै गरी उहाँको पति हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा स्वागत छ।
Thank you so much.
Thank you so much.
तपाईँलाई पहिलोचोटि हो यो मजाको टिभीमा मजाको कुराकानी, कतिको हेर्नुहुन्थ्यो मजाको टिभी?
मजाको टिभी मैले एकदमै हेर्ने, सायद तपाईँहरूले स्टार्ट गरेपछि अनलाइनमा, अब किनभने हामी त फेसबुकमा फ्रेन्ड पहिल्यै थियौँ, अनि अब तपाईँले पोस्ट गर्दाखेरि फर्स्ट उदेखि नै अब म इन्डियामा हुँदाखेरि त्यहाँ अब नेपाली टेलिभिजन त आउँदैन थियो, अनि म सबै अब नेपालमा के भइरहेछ, कुन मुभी रिलिज भइरहेछ, सबैको इन्टरभ्युजहरू त्योहरू चाहिँ मजाको टिभी हेरेर म अपडेट हुन्थेँ कि, एकदमै हेर्थेँ।
के चाहिँ मजाको लाग्छ तपाईँलाई मजाको टिभी हेर्दा?
फर्स्ट अफ अल तपाईँ यति मजाको हुनुहुन्छ, अनि त्यसमाथि पनि अब अरू अनलाइनमा जस्तो अरू टेलिभिजनहरूमा जस्तो हामीले फर्मल इन्टरभ्यू दिनु पर्दैन, मजाले हाँसी हाँसी रमाइलो गरी गरी त्यही नै मजा लाग्छ मलाई।
आज धेरै मजा हुन्छ होइन?
सायद हेरौँ।
उहाँले भन्दै हुनुहुन्थ्यो बिहे गरेको ठ्याक्कै 1 वर्ष 3 महिना भयो होइन?
हजुर।
1 वर्ष 3 महिना भयो। अब नेपाली फिल्ममा तपाईँको सक्रियता राम्रै थियो भनेपछि बिहे पछिको मजा चाहिँ के रहेछ त?
त्यो बिहेपछिको मजा पनि अब कस्तो मजाको मजा कि, एक त म एउटा इन्डियन फ्यामिलीमा बिहे गरेर गएँ, अनि त्यहाँको नयाँ कल्चर सबै चिज नौलो ठाउँ होइन, अनि त्यो ठाउँहरूमा इन्जोय गरेँ, त्यो नयाँ रिलेसनसिपमा मैले इन्जोय गरेँ, अनि त्यो नै मजा थियो। अनि 1 इयरसम्म एउटा हुन त बिचमा पनि आएर मैले मेरो मुभीहरू त गरिरहेको थिएँ, त्यही पनि एउटा हाउसवाइफ जस्तो भएर बस्दाखेरि त्यो पनि छुट्टै किसिमको मजा थियो।
सकिन्छ भने एउटा हिरोइन हाउसवाइफको रूपमा बस्न सक्छ?
सक्न त सकिन्छ, नसक्ने भन्ने के हो र होइन, तर मलाई कस्तो छ भनेदेखि अब मेरो हस्बेन्डले यति सपोर्ट गर्नुहुन्छ कि तिमीलाई होइन, if you want to work तिमी अब यही फिल्डमै तिमी कन्टिन्यू गर भनेर उहाँले मलाई सपोर्ट गरि नै रहनु भएको छ। त्यसले गर्दाखेरि अब एउटा एक्ट्रेस भएपछि अलिक गाह्रो चाहिँ हुन्छ होइन, किनभने यो फिल्ड यति मिस हुँदो रहेछ। अब जस्तो हामी 30देखि लिएर 50 जनाको युनिटमा काम गरिरहेको बानी, अनि त्यहीँको एउटा इन्भाइरोमेन्ट, अनि त्यो सधैँको क्यामरा, सधैँको लाइफ हुन्छ नि, हतार हतार गऱ्यो, दिन भनेन रात भनेन पानी भनेन घाम भनेन सुटिङ गऱ्यो, अनि त्यो युनिट एउटा फ्यामिली बनिसकेपछि त्यहाँ हुने रमाइलो त्यो मजा चाहिँ एकदमै मिस हुँदो रहेछ।
हर्षिकाजीले भन्दै हुनुहुन्छ म हाउसवाइफ भएर 1 वर्ष 3 महिना बसेँ भनेर। के के गर्छ हर्षिकाले घरमा चाहिँ?
घरको सबै काम गर्छ हर्षिका घरमा,
जस्तै
कुकिङ, क्लिनिङ, cleaning herself actually.
क्लिनिङ पनि गर्नु
होइन होइन, एक्चुली म एकदमै अल्छी छु होइन, उसले मलाई एकदमै उ गरिरहेछ, त्यो लुकाइरहेछ होइन, फुर्काइरहेछ होइन।
फुर्काइरहेको होला।
म एकदमै अल्छी त अल्छी छु, तर जे होस् अब हाम्रो घरमा त्यति फ्यामिली पनि छैन, अनि अलरेडी मेड भएको हुनाले त्यस्तो काम गर्नुपर्ने चाहिँ हुँदैन।
कुकिङको कुरा गर्नुभयो, हर्षिकाले सबभन्दा मिठो चाहिँ के बनाउनुहुन्छ हर्षिकाजीले?
अचार, आलुको अचार।
त्यो बाहेक अरू बनाउन आउँदैन क्या हो?
त्यो बाहेक अरू म एकदमै मिठो मिट बनाउँछु, तर प्रब्लम के छ भने ऊ मारवाडी फ्यामिलीको प्योर भेजिटेरियन हो, उसको घरमा केही पनि पाक्दैन, अनि म चाहिँ अम्लेट खान पनि नि ओहो यति मलाई टेन्सन हुन्छ, बिहान बिहान कति दिन भइसक्यो मैले अम्लेट खान नपाएको। अनि बेबी मलाई चाहिँ अम्लेट खुवाउन कहीँ लगाउन भनेर उसले होइन कहाँ हस्पिटलको छेउमा लग्थ्यो क्यालकाटामा हुँदा।
अस्ति नै आए भन्दा त्यही भएर अलिकति वेट लुज भएको छ, त्यही भएर अम्लेट खान नपाएर जस्तो छ हो।
त्यस्तो भन्दा पनि यस्तो भयो, त्यहाँको इन्डियाको मसला हाम्रो नेपालको भन्दा फरक हुन्छ। अब त्यहाँको कस्तो भनेदेखि एकदमै मिठो ज्यादा खाने, ओ my gosh मैले थाहा पाएको यस्तो कि त्यो मेवाको तरकारी मैले जिन्दगी खाएको थिइनँ, मेवाको तरकारीमा चिनी हालेर खाने होइन, इभन टमाटरको अचार बनाउँछ नि त्यसमा पनि चिनी हालेर खाने, अनि त्यो स्विटनेस पनि ज्यादा भयो, अनि हस्बेन्डको माया पनि स्विटनेस पनि ज्यादा भयो, त्यही भएर मोटाएको होला।
अब हस्बेन्ड वाइफ भएपछि पक्कै पनि एकअर्काको माया त हुनु नै पर्छ होइन? तपाईँलाई हर्षिकाको सबभन्दा बेस्ट लाग्ने पार्ट के हो?
बेस्ट लाग्ने पार्ट यसको राम्रो बिहेभियर,
के चाहिँ राम्रो बिहेभ गर्छ उसले?
सबै चिजमा केयर गर्छ मेरो।
त्यही भएर।
कस्तो मिठो नेपाली बोलेको आज उसले होइन, म त कस्तो खुसी लागिरहेको छ कि।
अनि तपाईँले त हिन्दी त आउँथ्यो होला तपाईँलाई पहिलादेखि होइन?
हिन्दी त अब डेफिनेटली हामी बच्चादेखि नै सिरियल हेरेर, अब त्यो बेलामा त हामी सानो हुँदाखेरि च्यानल भनेको अब जस्तो केबलबाट आउने च्यानल भनेको सबै हाम्रो हिन्दी च्यानल हुन्थ्यो, त्यसले गर्दाखेरि पनि त्यो हिन्दी च्यानल हेर्दा हेर्दा हिन्दी त म अलरेडी बोल्ने थिएँ, तर उहाँले चाहिँ अहिले 1 इयर्सपछि मैले नेपाली बोल्दा बोल्दा यति सिक्नु भएको छ कि कहिलेकाहीँ त मैले भन्दा मिठो टिपिकल टिपिकल वर्ड बोलिदिनुहुन्छ क्या।
हर्षिकाजी सुटिङमै हुनुहुन्थ्यो होला सायद फिल्मको होइन?
एक्ज्याक्टली, म लुटेराको
त्यति हतार चाहिँ किन थियो?
हतार भन्दा पनि यस्तो भयो, फर्स्ट अफ अल त मलाई ऊ एकदमै स्विट लागेको रिजन किन भनेदेखि अब जस्तो एउटा केटाकेटी भेट्यो भने नर्मली होइन प्रेम प्रस्ताव हुन्छ होइन, प्रपोज हुन्छ, अथवा धेरै टाइमको भेटघाटपछिबाट एउटा लभ रिलेसनसिप त्यो स्टार्ट हुन्छ। उसले फर्स्टमा मलाई भेट्ने बित्तिकै यसो भने कि अब म तिमीसँग बिहे गर्न चाहन्छु भन्ने त्यो प्रस्ताव गरेँ कि। अनि अब लाइक पहिला त ला के हो जस्तो। अनि मेरो एकदमै मजाको स्टोरी के छ भनेदेखि त्यो बेलामा भुइँचालो गइरहेको थियो, अनि भुइँचालो जाँदाखेरि होइन अब जस्तो मेरो घर त हेटौँडा हो नि त, मेरो मम्मी पापा त उतै हेटौँडामा हुनुहुन्छ, अनि म र बहिनी थियौँ यहाँ है। अनि त्यसपछिबाट त्यो भुइँचालो जाँदा मलाई यस्तो लाग्यो यत्रो मान्छे मरिरहेछ, यत्रो त्रास छ, यो छ होइन। अनि त्यो बेलामा एउटा जीवनसाथी हुनुपर्ने रहेछ है मलाई फिल भयो कि। अनि त्यही हो, हाम्रो जेठ 27 गते भुइँचालो गएको थियो है हाम्रो बिहेमा। अनि त्यो भुइँचालो जाँदा जाँदा एकदमै क्विक डिसिजन भयो। अनि इभन हामी भेटेको पनि त्यतिखेर 3 महिनापछि होइन, फर्स्टमा त्यो दुई चारचोटि हेलो आइ भएपछि अनि हामी बिहे गऱ्यौँ।
We met actually on November 25th, 2014. सागको meeting चलिरहेको थियो त त्यही दिन सागको मिटिङको दिन हामी दुईजना भेटेको। मेरो त्यही दिन इन्डियाको फ्लाइट थियो। जे मतलब as I met her न, I met through a common friend. So I thought to drop my flight tickets. Okay, my मतलब it's like I met her around 2 o'clock. My flight was 4 o'clock. And you know in international we have to reach 2 hours before. So I asked my friend, yeah, I am thinking not to go to Calcutta today, maybe later on, day or day after tomorrow. So he said, okay, are you sure? I'm like, yeah, so no problem. कि मलाई यतै राम्रो लाग्यो कि कुरा गर्दै गर्दैमा सो I
एकैचोटि भेट्ने बित्तिकै नेपालको हिरोइन भन्ने थाहा थियो कि थिएन तपाईँलाई?
yes.
त्यो आँट चाहिँ बिहे ल बिहे गरौँ भन्ने आँट चाहिँ कहाँबाट आयो?
त्यही दिन it's come from the bottom of the heart. If you want to love, गर्लफ्रेन्डको कुरा थिएन, everyone has his past, you know ना। सो गर्लफ्रेन्डको कभी चिन्ता कि गर्लफ्रेन्ड बनाउनको लागि चिन्ता गरेको थिएन, बुढी बनानेको चिन्ता के हो त। मेरो साथी अरिसलाई पनि भनेको त सी थट कि कुन मान्छे छ इन्डियाबाट आएर एक घन्टा भएको छैन बिहाको प्रस्ताव राखिरहेछ। त मलाई ठिकै छ।
फर्स्ट साइट उसको भएको अरे कि लभ एट फर्स्ट साइट उसलाई भएको अरे। अनि म छक्क परेँ, मैले भने पनि होइन ठिक छ 1 इयर्स एकअर्कालाई चिनौँ त्यो गरौँ होइन, त्यसपछि सोचौँला भन्दा उसले भने उसलाई पनि घरबाट बिहेको प्रेसर आइरहेछ, अनि मलाई देख्न भएको छैन उसलाई कस्तो मन पऱ्यो अरे होइन। सो भयो त्यो भन्छ नि लेखेको हुँदो रहेछ, जुड्नु पर्दो रहेछ भने जस्तै, देखेको पाइँदैन लेखेको पाइन्छ भने जस्तै त्यस्तै नै भयो।
हर्षिकाको मामलामा चाहिँ एज एन एक्ट्रेस कलाकार भएपछि वा कति राम्री भन्ने अथवा प्रपोज गर्ने हजारौँ थिए होलान् होइन? तर उहाँले भनेको एक प्रस्तावलाई किन एक चुट्कीमा ओके भन्नुभयो तपाईँले?
फर्स्ट अफ अल त कस्तो भने उहाँको एकदमै बोल्ने त्यो डिसेन्ट हेर्दा पनि हेर्नु न मलाई लुक्सै हुन्छ नि, हस्बेन्ड मटेरियल चाहिँ मैले उसमा देखेँ कि चस्मा लगाउने अनि टक्क कुरा गर्दा पनि कस्तो जेन्टली कुरा गर्ने अनि लेडिजलाई रेस्पेक्ट गर्ने, त्यही कुराहरू नै हो। त्यही कुराहरूले मलाई कन्भिन्स गर्यो कि बिहे गर्छु भनेर। मैले जे होस् अब कोही साथीभाइ इभन मलाई भनौँ न ऋतिक रोशन कस्तो ह्यान्डसम लाग्छ, कस्तो मनपर्छ, अनि कोही देख्यो भने ए ह्यान्डसम छ है, राम्रो छ है चाहिँ भनिन्छ, तर ल योसँगै बिहे गरौँ भन्ने चाहिँ हुँदैन। अनि उसलाई देख्दा चाहिँ होइन यो एकदमै हस्बेन्ड मटेरियल चाहिँ भएको कि।
भनेको आफ्नो लाइफको सेफ ल्यान्ड गर्नुभयो तपाईँ।
हजुर सायद
अब बिहे गरेपछि पनि तपाईँले बाँकी भएको सुटिङ त सकाउनु भयो, तर नयाँ फिल्म खेल्नु भएको छैन, के छ अब फिल्म खेल्ने योजना अथवा आफै बनाउने पो योजना छ कि के छ?
होइन मुभी गर्ने योजना छ होइन। अहिले मलाई म आइसकेपछि दुई चारवटा स्क्रिप्ट पनि आयो, तर मलाई कस्तो भयो भने चित्त बुझेन त्यो स्क्रिप्ट, किनभने पहिला पनि मैले जति मुभी गरेँ होइन त्यो अब एक त त्यो बेलामा एज पनि भएन, अनि गर्दै गएपछि त हो नि सिक्दै जाने भनेको। अनि मैले एकदमै राम्रो ब्यानरको राम्रो स्क्रिप्ट हेरेर मुभी गर्नुपर्ने रहेछ। मैले अब गरेँ नि, मैले 11-12वटा मुभी गरेँ होइन। अनि त्यो कुराले मलाई के दियो त भन्ने भयो कि। अनि अब गर्दाखेरि चाहिँ सेलेक्ट गरेर मात्रै एकदम स्टडी गरेर मात्रै गर्छु भनेर मैले त्यो दुई चारवटा स्क्रिप्ट आएको पनि अनि पछि पछि काम गरौँला भने उहाँहरूलाई नाइ पनि भन्न सकिनँ होइन। अनि पछि काम गरौँला दाइ, अहिले मलाई अलिक व्यस्त पनि छु, घर परिवारमा टाइम दिइरहेको छु भनेर भने। तर अब राम्रो स्क्रिप्ट आयो भने त म गर्छु नै, किनभने मलाई यो छैन कि मेरै ब्यानरबाट मैले लगानी लाएर गर्नुपर्छ भन्ने छैन। त्यो जहिले पनि जुन एक्ट्रेसहरूको पनि मैले नर्मली देखिरहेको छु कि बिहे गरिसकेपछि अब आफै आएर गर्ने भनेर मलाई त्यो चाहिँ छैन। तर म यही फिल्डमा अब यत्रो 5 वर्षदेखि काम गरिरहेको हुनाले होइन, अब पहिल्यैदेखि एडिटिङ गरेर फेरि एक्ट्रेस भएको हुनाले फेरि पनि यही फिल्डमै गर्छु। आफै एउटा मिडिया हाउस हामी सायद हस्बेन्ड वाइफ पनि मिलेर होइन, किनभने ऊ पनि नेपाल आउँदाखेरि इन्गेज हुन्छ, अनि उसले पनि अब यो फिल्डमा उसलाई पहिल्यैदेखि इन्ट्रेस्ट पनि हो होइन। अनि हामी गर्न चाहिँ गर्छौँ एउटा मिडिया हाउस ओपन गरेर।
अहिलेलाई वैवाहिक जीवनकै मजा लिउँ।
हजुर
बलिउडतिर पनि कता फिल्म खेल्ने भन्ने समाचार पढिरहेको थिएँ, सत्य हो यो?
हजुर हजुर बलिउडमा पनि हो। त्यो प्रोजेक्ट मेरो अहिले अलिकति स्टप भएको छ, पेन्डिङ छ, किनभने त्यो फेरि रिराइट हुँदैछ। पहिला जुन स्क्रिप्ट थियो त्यो चाहिँ अब प्रपर भएन, मैले पनि होइन त्यो पढिसकेपछि अलिकति सजेसन त्यो लिएर फेरि रिराइट हुँदैछ, त्यो फ्युचरमा छिट्टै हुन्छ।
अब तपाईँ हर्षिकाजीको अझै फिल्म खेल्ने, फिल्म बनाउने चाहना छ, सपोर्ट गर्नुहुन्छ पक्कै पनि?
यस, यहाँ पनि इन्डियामा पनि जहाँ पनि सपोर्ट त गर्नै पर्छ न, बुढी छ।
Oh my God.
Thank you so much. मजाको टिभीको तपाईँहरूको प्रशंसक पनि हुनुहुँदो रहेछ, यसमा एकदमै हामी गर्व गर्छौँ तपाईँहरू जस्तो प्रशंसक पाएको छौँ। तपाईँहरूको यो वैवाहिक जीवन मजाको रहोस्। Thank you so much.
Thank you so much and उत्सु विजया दशमीको एकदमै शुभकामना र सम्पूर्ण दर्शकहरूलाई विजय दशमी तथा दीपावलीको हामी दुईजनाको तर्फबाट धेरै धेरै शुभकामना।
दसैँ कहाँ मनाउनुहुन्छ?
दसैँ सायद अब इन्डियामा दसैँ हुनाले कलकत्तामा त एकदमै ठुलो मनाउनु त मनाइन्छ, त्यहाँ पूजापाठ त्यो मात्रै हुने हुनाले म चाहिँ हेटौँडा गएर बुवा आमाबाट टिका थापेर मनाउँछु।
तपाईँ पनि यतै हुनुहुन्छ?
म पनि यहीँ हुन्छु।
तपाईँहरूलाई ह्याप्पी दसैँ मजाको सम्पूर्ण परिवारको तर्फबाट फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि ह्याप्पी दसैँ, हाम्रो नेपालको सबै मान्छेलाई ह्याप्पी दसैँ।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।